सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा हुनुहुन्छ दीपा थापा। सुरुमा प्रमुख समाचार। निर्वाचन आचार संहिता पालनामा निर्वाचन आयोगको कडाई। आचार संहिता उल्लङ्घन गर्ने विभिन्न 21 पक्षसँग स्पष्टीकरण माग। पछिल्लो दुई दिन देशभर सक्रिय भएर वर्षा गराएको पश्चिमी न्यून चापीय प्रणाली बाहिरियो। वर्षाले हिउँदे बाली सप्रिने भएकाले किसानहरू भने खुसी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिटी स्क्यान खरिदमा 7 करोड बढी भ्रष्टाचार भएको अख्तियारको दाबी, 20 जना विरुद्ध मुद्दा दायर। कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइनको निर्माण कार्य सम्पन्न, भोलि परीक्षण गरेर राष्ट्रिय प्रणालीमा जोड्ने तयारी। र नेपाली बजारमा सुनको मूल्यको फेरि अर्को कीर्तिमान, आज एकै दिन 20,000 रुपैयाँले बढेर सुन 3,40,000 रुपैयाँ नजिक। समाचार अब विस्तारमा। निर्वाचन आचार संहिता विपरीत गतिविधि गर्नेहरूलाई निर्वाचन आयोगले 21वटा स्पष्टीकरण सोधेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि माघ 5 गतेदेखि आयोगले निर्वाचन आचार संहिता 2082 लागू गरेको थियो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले हालसम्म उम्मेद्वार, व्यक्ति, संस्था र निकाय र पदाधिकारीसँग स्पष्टीकरण सोधिएको बताउनुभयो। आचार संहिता लागू भएदेखि हिजोसम्म राजनैतिक दल, उम्मेद्वार र संस्था समेत गरी 21वटा स्पष्टीकरण सोधिएकोमा 5वटा जवाफ प्राप्त भएको र बाँकी जवाफका लागि ताकेता भइरहेको प्रवक्ता भट्टराईले बताउनु भएको छ। निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न र गैरकानुनी कार्य गर्ने व्यक्ति तथा संस्थाहरूलाई नियामक निकायसँगको सहकार्यमा कानुनको दायरामा ल्याउन आयोगमा निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र स्थापना गरिएको छ। जस अन्तर्गत सूचना सदाचार प्रवर्धन इकाइ पूर्ण रूपमा क्रियाशील रहेको आयोगले जनाएको छ। इकाइले पत्ता लगाएका कुल 302वटा हानिकारक सूचनाहरू निर्वाचन आचार संहिता, विद्युतीय कारोबार ऐन र प्रेस काउन्सिल ऐन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको प्रवक्ता भट्टराईले बताउनु भएको छ। प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 लागू गरिसकेको छ। यसअघि जरिवाना मात्रै गर्दै आएको आयोगले यसपटक भने आचार संहिता उल्लङ्घनमा दण्डात्मक व्यवस्था लागू गरेको छ, जसमा 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेद्वार रद्दको निर्णयसम्म हुन सक्ने व्यवस्था छ।
आसन्न प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगले यसपटक आचार संहितामा कडाईसँगै दण्डात्मक व्यवस्था गरेको छ। निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र स्वच्छ वातावरणमा सम्पन्न गर्न आयोगले निर्वाचन कसुर तथा सजाय ऐन 2073 अन्तर्गत निर्वाचन आचार संहितामै दण्डात्मक व्यवस्था गरेको हो। खास गरी सामाजिक सञ्जालको दुरुपयोग गरी आचार संहिता उल्लङ्घनका घटना बढ्न सक्ने भएकाले पनि यसमा कडाई गरिएको हो। ऐनको दफा 30 मा आचार संहिता विपरीत कुनै प्रकारले आर्थिक सहयोग लिन वा काम कारबाहीका लागि खर्च गर्न गराउन हुँदैन भन्ने व्यवस्था गरेको छ। त्यस्तै आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाख रुपैयाँदेखि उम्मेद्वार रद्दको निर्णयसम्म हुन सक्ने व्यवस्था दफा 48 मा उल्लेख छ। यसका लागि जिल्ला स्थित अनुगमन टोलीले आचार संहिता उल्लङ्घन भएको ठहर गरी आयोगलाई जानकारी गराउनु पर्ने निर्वाचन कार्यालय कञ्चनपुरका प्रमुख हरिश्चन्द्र जोशी बताउनुहुन्छ।
हाम्रो मुख्य निर्वाचन अधिकृतज्यूको, सिडिओ साहब लगायत सुरक्षा निकायका र अन्य व्यक्तिहरू समेतको जुन एउटा अनुगमन टोली छ, त्यो अनुगमन टोलीबाट आचार संहिता उल्लङ्घन भएको खण्डमा तत्काल चाहिँ आयोगमा जानकारी पायो भने आयोगले क्विक डिसिजन गरेर त्यसलाई सम्बोधन गर्ने भन्ने किसिमको चाहिँ एउटा अहिलेको यो व्यवस्था छ। निर्वाचन कसुर तथा सजाय ऐन जुन 73 छ, त्यसमा चाहिँ उम्मेदवारी खारेजसम्मको व्यवस्था यो ऐनले गरेको कुरा म यहाँहरूलाई निवेदन गर्दछु।
निर्वाचन आयोगले आचार संहितामा कडाई गर्दै दण्डात्मक व्यवस्था लागू गरे पनि दल तथा उम्मेद्वारहरूले भने मनोनयन दर्ताकै दिन त्यसको उल्लङ्घन गरेको पाइएको छ। त्यस्तै सामाजिक सञ्जालहरू मार्फत पनि आचार संहिता उल्लङ्घनका घटनाहरू बढ्दै गइरहेका छन्। यद्यपि निर्वाचन आयोगले थुप्रै उम्मेद्वार तथा दलका प्रतिनिधिहरूसँग स्पष्टीकरण सोध्ने क्रम जारी छ। यता आम नागरिक भने आचार संहिता स्वनियमन भएकाले निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सबैभन्दा पहिले दल र उम्मेद्वारहरू नै जिम्मेवार बन्नुपर्ने बताउँछन्।
यो निर्वाचन आचार संहिताले कडी कडाइका साथ पालना भयो भने निर्वाचन सरल र सभ्य तरिकाबाट, निष्पक्ष तरिकाबाट सम्पन्न हुन्छ भन्ने कुरामा पनि विश्वास छ र यसले जन अपेक्षा अनुसारको निर्वाचन सम्पन्न हुन जान्छ।
निर्वाचन आचार संहिता चुनावी प्रक्रियामा भाग लिने दल, उम्मेद्वार लगायत त्यसमा सहभागी सबैको आचरणलाई नियन्त्रण गर्ने नियम हो। आचार संहिताले उम्मेद्वारलाई अवैध प्रचार, भोट किनबेच, अनाधिकृत खर्च र झुटा प्रचारबाट रोक्न सघाउँछ। तर दण्डात्मक व्यवस्थाको कार्यान्वयनमा भने केही चुनौती देखिन्छन्। त्यसैले यसलाई सफल बनाउन राजनीतिक दल, उम्मेद्वारसँगै मतदाता र आम नागरिक आफै जिम्मेवार बन्नुपर्ने हुन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
निर्वाचन आयोगले आसन्न निर्वाचनलाई सफल बनाउन यसपटक दण्डात्मक व्यवस्था लागू गरेको छ। यसको पालना हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ र आचार संहिता पालना गर्न किन जरुरी छ भनेर कञ्चनपुरका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
प्रारम्भिक समयमै हेर्दाखेरि पनि केही उल्लेख्य सुधार भएको देखिएको छ, तर कतिपय कुराहरूमा त्यो निर्वाचन आयोगको दृष्टि नपुगेर हो अथवा के हो, जस्तो निर्वाचनमा 25 जना मान्छे मात्र हुने, बाजागाजा बजाउन नपाइने, यस्तो कुराहरूलाई चाहिँ अलिकता केही चुकेको जस्तो पनि देखिन्छ। आचार संहितालाई अनुगमन र नियमनको एउटा राम्रो प्रभावकारी कामहरू भयो भने आगामी दिनका निर्वाचनहरू अझ अहिलेको भन्दा पनि राम्रो किसिमले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र प्रभावकारी हुने कुरा।
जुन निर्वाचन आयोगले यो आचार संहिता अन्तर्गत विभिन्न खालका दण्ड जरिवानाका कुराहरू गरेका छ, यसलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ र सबै मिलेर यो निर्वाचनलाई चाहिँ सफल पार्नको लागि सकारात्मक सोच राखेर चाहिँ सर्वपक्षीय रूपमा चाहिँ अगाडि बढ्नुपर्छ।
आयोगले जो सुरुवात गरेछ त यो पूर्ण रूपले लागू गर्न सक्नु पर्यो। त्यसपछि पछिकाले पनि यो कुरालाई स्वीकार गर्छ, मतलब सिक्छ। जो बदमास छन् उनीहरूले पनि चेतना पाउँछ, जो राम्रो मान्छे छ उनले पनि यो ठिक गर्यो भन्ने हुन्छ। अहिले फेरि के भने कुनै पार्टीको सरकार नभएको हुनाले पार्टीबाज, कुनै पक्षपात, कुनै एउटा ऊ हुँदैन यसमा। त्यसकारण यो राम्रो छ, यो पछिसम्म पनि लागू हुन सक्छ, यो राम्रो कुरा हो। यसलाई हामीले सबैले अङ्गीकार गर्नुपर्छ।
निर्वाचन आचार संहितामा जुन दण्डीय व्यवस्था लागू भएको छ यो एकदमै राम्रो छ। राम्रो किन छ भन्दाखेरि दण्डको कुरा चाहिँ मानिसले स्वच्छ मनस्थितिले सोध्छ भने त्यो दण्डको लागि उसभित्र चाहिँ एक प्रकारको डर हुन्छ र त्यसले गर्दाखेरि अनैतिक कार्य गर्नुबाट सजिलैसँग रोक्छन् र निर्वाचन सजिलैसँग सम्पन्न गर्न पनि सजिलो हुन्छ। यसैले सम्पूर्ण दल, योसँग सम्बन्धित सरोकारवाला व्यक्ति, सङ्घ सङ्गठन, युवा जनसमुदाय सबैले चाहिँ यसको आचार संहिताको पालना गर्नु नितान्त आवश्यक छ।
आचार संहिताका उल्लङ्घनका घटनाक्रमहरूलाई राज्यले पनि मुखदर्शक भएर हेर्नु हुँदैन। दण्डित गर्ने सन्दर्भमा चाहिँ के हो भने जसले कानुन विपरीत काम गर्छ त्यो दण्डको भागीदार हुनुपर्छ। सरकार यसमा कडा हुनुपर्छ। सबैले अब चुनाव घोषणा भइसके पछाडि आचार संहिता लागू हुने समयमा आचार संहिताको परिधिभित्र सबैले रहनै पर्दछ।
सुदूरपश्चिम प्रदेशका 9 जिल्लामध्ये सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको कैलाली जिल्लाले हरेक निर्वाचनमा फरक फरक राजनीतिक नतिजा दिँदै आएको छ। 2064 सालदेखि 2079 सालसम्म सम्पन्न भएका निर्वाचनका परिणाम हेर्दा कैलाली कुनै पनि एक राजनैतिक दलको स्थायी गढ बन्न नसकेको देखिन्छ। आगामी निर्वाचनमा पनि कैलालीले कस्तो परिणाम दिन्छ भन्नेमा सबैको चासो बढ्दै गएको छ।
2064 सालको संविधान सभा निर्वाचनमा कैलालीमा 6वटा निर्वाचन क्षेत्र रहेका थिए। सो निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रले सबै क्षेत्र जित्दै जिल्लामा आफ्नो वर्चस्व कायम गरेको थियो। तर 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा माओवादीले अघिल्लो सफलता दोहोर्याउन सकेन। उक्त निर्वाचनमा माओवादी क्षेत्र नम्बर 4 मा मात्र जित निकाल्दै एक सिटमा रह्यो। क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार विजयी भए भने बाँकी 4 क्षेत्रमा नेपाली काङ्ग्रेसले बाजी मार्यो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा फेरि समीकरण बदलियो। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको वाम गठबन्धनले कैलालीका 5 मध्ये 4 क्षेत्रमा जित निकाल्यो। क्षेत्र नम्बर 1 मा भने राष्ट्रिय जनता पार्टीबाट रेशमलाल चौधरी विजयी भए। तर 2079 सालको निर्वाचनले फेरि नयाँ मोड लियो। यस निर्वाचनमा एमाले र माओवादीका सबै उम्मेद्वार पराजित भए। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले 3 क्षेत्रमा जित हात पार्यो भने क्षेत्र नम्बर 4 र 5 मा नेपाली कङ्ग्रेसका उम्मेद्वार विजयी भए।
कैलाली जिल्लामा एक खालको मेरो आधार क्षेत्र हो, यो मैले चाहिँ मेरो भोट ब्याङ्क हो भन्ने खालको चाहिँ म्यासेज अहिलेसम्म चाहिँ दिने ठाउँ छैन। किन भन्दाखेरि हरेक निर्वाचनहरूमा प्राय मान्छेहरू चेन्ज भइरहेछन्।
लगातार फरक फरक दललाई अवसर दिँदै आएको कैलालीका मतदाताले हरेक निर्वाचनमा परिवर्तन खोजिरहेको देखिन्छ। अघिल्लो निर्वाचनको नतिजाबाट सन्तुष्ट नभए मतदाताले अर्को निर्वाचनमा नयाँ विकल्प रोज्ने प्रवृत्ति कैलालीमा स्पष्ट रूपमा देखिएको छ।
जहाँसम्म यसपालिको कुरा छ, वास्तवमा ठ्याक्कै यसै भन्न सकिन्न, किनभने अहिलेको अवस्थामा अब कोइलेसन छैन, फरक फरक किसिमले राजनीतिक दलहरूले सहभागिता जनाएको अवस्था छ।
करिब 2 दशकको निर्वाचन इतिहास हेर्दा कैलाली जिल्लामा कुनै पनि एक राजनीतिक दलको प्रभुत्व स्थापित हुन सकेको छैन। यही कारण आगामी निर्वाचन पनि अत्यन्त प्रतिस्पर्धात्मक र चासोपूर्ण हुने अनुमान गरिएको छ। विगतका परिणामले सङ्केत गरेझैँ यसपटक पनि कैलालीले मिश्रित र अप्रत्याशित नतिजा दिन सक्ने सम्भावना बलियो छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा गुल्मीको क्षेत्र नम्बर 2 मा पनि रोचक र कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। प्रमुख दलका अनुभवी उम्मेद्वार र नयाँ दलबाट नयाँ उम्मेद्वार चुनावमा उत्रिएपछि चुनावी माहौल तातिएको छ।
गुल्मी क्षेत्र नम्बर 2 मा यसपटक प्रमुख दलका अनुभवी उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिनु भएको छ। नेकपा एमालेबाट गोकर्ण विष्ट, नेपाली काङ्ग्रेसबाट भुवन प्रसाद श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गोविन्द पन्थी र नेकपाबाट श्रीराम महत प्रतिस्पर्धामा हुनुहुन्छ। एमालेका गोकर्ण विष्ट 2056 सालदेखि निरन्तर यसै क्षेत्रबाट उम्मेद्वार बन्दै आउनु भएको छ। विष्टले 2064 सालको निर्वाचन बाहेक 4 पटक सांसद भइसक्नु भएको छ। विष्टले 2064 सालमा माओवादीका सागर थापासँग पराजित हुनुभएको थियो भने 2079 सालको निर्वाचनमा सबै दल एकातिर हुँदा समेत एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीलाई पराजित गर्दै निर्वाचित हुनुभएको थियो।
लोकतन्त्रलाई समृद्ध बनाउने, जनआकांक्षालाई पुरा गर्ने र आर्थिक सामाजिक रूपान्तरण गर्दै नेपाललाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने दिशामा हामी अगाडि बढ्नुपर्नेछ।
नेपाली काङ्ग्रेसका उम्मेद्वार भुवन प्रसाद श्रेष्ठ काङ्ग्रेसका पूर्व जिल्ला सभापति हुनुहुन्छ। पुरानो र अनुभवी नेताका रूपमा यसपटक कम्युनिस्टको गढ तोड्ने दाउमा काङ्ग्रेस छ।
र हामीले भनेका छौँ, हाम्रो नारा छ, जसले वास्तवमा चाहिँ जो आफू बदलिन्छ उसले मात्र चाहिँ बदल्न सक्छ। अहिले नेपाली काङ्ग्रेस समग्रमा चाहिँ बदलिएर आएको छ। हामीले चाहिँ समाजलाई चाहिँ बदल्न चाहन्छौँ।
नेकपाका उम्मेद्वार श्रीराम महत जुझारु र मिलनसार नेताका रूपमा परिचित हुनुहुन्छ। जिल्लाको विकास र जनआवश्यकता बुझ्ने उम्मेद्वार भएको उहाँको दाबी छ।
तमाम गुल्मेली युवाहरूको, तमाम यहाँको चाहिँ भुइँ वर्गको प्रतिनिधिको रूपमा मैले मलाई उभ्याएको छु। आज जनताको स्थिति र मेरो स्थिति हेऱ्यो भने समान छ। आज नेतृत्व र जनता बीचको ठुलो ग्यापका कारणले गर्दा जनताले सहेका पीडा, अन्याय, अत्याचार जे चाहिँ छ के छ नेतृत्वले बुझ्न सकिरहेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका गोविन्द पन्थी नेपाल प्रहरीका डिएसपीबाट अवकाश प्राप्त उम्मेद्वार हुनुहुन्छ। यस क्षेत्रमा युवा उम्मेद्वारको चुनौती पुराना नेताहरूलाई छ।
के कारणले चाहिँ विकास हुन सकिराखेको छैन, ती कुराको चाहिँ पहिचान गरेर हामीले चाहिँ त्यसलाई निर्माण गर्नेछौँ।
अब हेर्न बाँकी छ लामो समयदेखि जित निकाल्दै आउनुभएका गोकर्ण विष्टले आफ्नो विरासत जोगाउन सफल हुनुहुन्छ कि काङ्ग्रेस र अन्य दलले इतिहास बदल्नेछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अस्ति मंगलबार साँझदेखि सक्रिय भएर देशका धेरै ठाउँमा वर्षा गराएको पश्चिमी न्यून चापिय प्रणाली बाहिरिएको छ। आज उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा सामान्य वर्षा र हिमपात भए पनि धेरै ठाउँको मौसम खुलेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो देशका धेरै ठाउँमा पानी परेको छ भने मधेस र कोशी प्रदेश बाहेक अरू ठाउँमा वर्षा र हिमपात भएको छ। पश्चिम क्षेत्रका उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिमपात भएको छ। पश्चिमका धेरै जिल्लामा पानी परेको र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको महाशाखाले जनाएको छ। आज बिहान तराईका धेरै ठाउँहरूमा हुस्सु र कुहिरो लागेको थियो भने आज दिउँसो पनि कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लागेको थियो। लामो खडेरीपछि हिउँदे वर्षा भएसँगै किसानहरू उत्साहित भएका छन्। यो बेलाको वर्षा हिउँदे बालीको लागि अमृत सरह हुने कृषि विज्ञहरूले बताएका छन्। यस वर्ष पहिलो पटक हिउँदे वर्षा भएपछि डडेलधुराका किसानहरू पनि खुसी भएका छन्। लामो खडेरीको कारण गहुँ लगायतको हिउँदे बाली सुक्न थालेपछि चिन्तित बनेका किसानहरूलाई हिउँ र पानी परेपछि राहत मिलेको छ। डडेलधुराको उच्च लेकाली भेग अजयमेरु गाउँपालिका अन्तर्गतको मगराउ, भुलकुडा, खतेडा, गन्याबधुरा, भागेश्वर गाउँपालिका र नवदुर्गा गाउँपालिकाको उच्च लेकाली भेग तथा अमरगढी नगरपालिकाको क्षेत्रमा हिउँ र पानी परेपछि किसानहरूलाई राहत मिलेको छ। 4 महिनापछि हिउँ र पानी परेपछि थोरै भए पनि कृषि उत्पादनमा सहज हुने पाटन अमरगढी नगरपालिकाका किसान टेकराज पाठकले बताउनु भएको छ।
2-3 दिन हिउँदे यामको पानी र हिमपात भयो। यसले चाहिँ अब खेतीबालीमा अलिकति चाहिँ सुधार हुने जस्तो छ हैन, किनभने सुक्खा याम भइसकेको थियो। अब यसले खेतीबालीमा अलिकति सुधार आउनेछ। गहुँ पनि पहेँलो हुन लागेको थियो हैन, बालीनाली सुक्न लागेको थियो। अब यो पानीले चाहिँ अब राहत दिएको छ।
मंगलबार र बुधबार परेको पानीले हिउँदे बाली र तरकारी सप्रिने भएपछि किसानहरू खुसी भएका हुन्। डडेलधुरामा 8700 हेक्टरमा गहुँ खेती गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य उपकरण खरिद गर्दा भ्रष्टाचार गरेको आरोपमा 20 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार प्रतिष्ठानमा सिटी स्क्यान खरिद गर्दा 7,31,82,985 रुपैयाँ भ्रष्टाचार भएको फेला परेपछि प्रतिष्ठानकी तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारी सहित 20 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। प्राध्यापक डाक्टर भण्डारी सहित तत्कालीन कामु रजिस्ट्रार कैलाश प्रसाद देव, निर्देशक डाक्टर सागर पन्थी, रेडियोलोजी विभागका प्रमुख डाक्टर बोम बिसी, बायोमेडिकल इन्जिनियरहरू शरद भण्डारी र Ashutosh Bhandari, consultant biomedical engineer Amit Kumar Chaudhary र लेक्चरर डाक्टर श्रीशिषा पोखरेल विरुद्ध मुद्दा दर्ता भएको हो। यस्तै तत्कालीन शाखा अधिकृतहरू झन्कार लामिछाने, लीला कुमारी देवकोटा र मेघ बहादुर अधिकारी, IT officer Hiralal Bhandari, लेखा अधिकृत राजीव बस्नेत, Pharmacy supervisor Krishna Prasad Joshi, staff nurse Bindu Paudel, physiotherapist Puja Thakur, computer assistant Satish Bahadur Shah, Himalayan Meditech प्राली तथा उक्त कम्पनीका प्रमुख अमर श्रेष्ठ र सन्जु राजकर्णिकार विरुद्ध मुद्दा दर्ता गरिएको छ। अभियोगमा जनही 7,31,82,985 बिगो माग दावी गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरण कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइनको निर्माण कार्य सम्पन्न भएको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माणाधीन कोहलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गत कोहलपुर सुर्खेत खण्डको निर्माण कार्य सम्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले अब प्रसारण लाइन तत्कालै राष्ट्रिय प्रणालीमा समाहित गरिने जानकारी दिनुभयो। त्यसका लागि बाँकेको कोहलपुर सब स्टेशनदेखि सुर्खेत जिल्लाको सुब्बाकुनामा निर्माण भएको सब स्टेशनसम्म 132 केभी डबल सर्किट प्रसारण लाइनबाट 132 किलो भोल्ट क्षमताको विद्युत प्रवाह गरी भोलिदेखि परीक्षण गरिने उहाँले बताउनु भएको छ। त्यसक्रममा प्रसारण लाइनको टावरमा नचढ्न, कुनै पनि वस्तुले नछुन, टावर वरिपरि नजान, गाई वस्तुहरूलाई टावर नजिक जान नदिन, खतराको सङ्केत जोडिएका विद्युतका संरचनाहरूलाई नछुन र बालबालिकाहरूलाई समेत टावर नछुन र नजिक जान नदिन आग्रह गरिएको उहाँले बताउनु भएको छ। बाँकीमा सिक्टा सिँचाइको पानीले झण्डै 20,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। करिब 45 किलोमिटर नहर निर्माण गरी गाउँ गाउँसम्म सिक्टा सिँचाइ आयोजनाले पानी पुर्याउने काम गर्दै आएको छ। यसबाट किसानको अन्न र वार्षिक आम्दानी समेत वृद्धि भएको छ।
सिक्टाको पानीले बाँकीको झण्डै 20,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याएको छ। राप्ती नदीको पानी सिक्टा सिँचाइ आयोजना मार्फत किसानको खेतबारीसम्मै पुगेको हो। जिल्लाको एक नगरपालिका, एक उपमहानगरपालिका र 6वटा गाउँपालिकामा किसानको बारीसम्मै पानी पुगेको छ। करिब 45.5 किलोमिटर लामो नहर निर्माण गरी गाउँ गाउँमा सिक्टाले पानी पुर्याउने काम गरेको हो। सिक्टाले पूर्वी र पश्चिम खण्ड गरी दुई अलग अलग भागमा नहर निर्माणको कार्य गर्दै आएको छ। मूल नहरमा पानी छाडे पनि केही ठाउँमा पानी नपुगेपछि पूर्वी खण्डमा 11 र पश्चिम खण्डमा 6वटा थप नहर निर्माण गर्दै आएको छ।
सिक्टा सिँचाइ आयोजनाको पश्चिम मूल नहरको हेडवर्क चाहिँ अगैयादेखि सुरु हुन्छ। यो हाम्रो पश्चिम मूल नहर झन्डै हाम्रो चाहिँ 45.5 किलोमिटर मेन लाइन चाहिँ सम्पन्न भइसकेको छ र यो मेन लाइनबाट जानुपर्ने बन्नुपर्ने 6वटा शाखा र एउटा डाइरेक्ट आउटलेट छ, त्यो चाहिँ हाम्रो गोवा शाखा हो, त्यो पनि कम्प्लिट भइसकेको छ। र यसमा चाहिँ हाम्रो सिधनिया शाखा 1 नम्बर पर्छ। त्यसको हाम्रो झन्डै झन्डै 19 किलोमिटर मुख्य नहरको चाहिँ काम सम्पन्न भइसकेको छ।
सिक्टाले बन्जर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले 2060-61 सालबाट काम थालनी गरेको हो। कुल 52 अर्ब 89 करोडको डिपिआर निर्माण गरी यो कार्य सञ्चालन गर्दै आएको सिक्टाले हालसम्म 23 अर्ब रुपैयाँ सिँचाइका लागि खर्च गरिसकेको छ।
यो रकमबाट किसानलाई जग्गाको मुआब्जा दिने, नहर बनाउने र सहायक नहर तथा कुलो मर्मतका लागि रकम खर्चिएको छ। राप्ती नदीको पानी खेतबारीसम्मै पुगेपछि स्थानीय किसानहरूले वर्षको 4 बाली अन्न उत्पादन गर्ने समेत गरेका छन्। यसबाट किसानको आम्दानीको स्रोत समेत वर्षेनी बढ्दै गएको छ।
यो नहर आएको देखेर एकदम खुसी छौँ हामी है। जे होस् उब्जनी अब आजकल जो बढोत्तरी हुने भयो। पहिले पहिले थियो अब हिउँदे बाली हराभरा हुँदैन थियो। अब ठाउँ ठाउँमा सिजन आएपछि यो पानीको कारणले गर्दा मकैहरू, वैशाखी मकैहरू, हिउँदे बाली प्रशस्त मात्रामा चाहिँ उत्पादन गर्न किसानहरूले पाएका छन् अहिले।
बन्जर जमिनमा सिक्टा सिँचाइ आयोजनाले किसानको खेतबारीलाई नयाँ जीवन दिएको छ। गाउँलेहरूले कहिले नसोचेको सम्भावना बोकेर बगेको राप्तीको पानी हिजो आज यस क्षेत्रका किसानका लागि आशा, भरोसा र समृद्धिको आधार समेत बनेको छ। जनक नेपाली, एनटिभि कोहलपुर, बाँके।
नेपाली बजारमा आज सुनको मूल्यले तोलाको 3,39,000 रुपैयाँ नाघेर अर्को नयाँ कीर्तिमान बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य 3,39,300 रुपैयाँ पुगेको छ। हिजो सुनको मूल्य तोलाको 3,18,800 रुपैयाँ थियो। आज एकै दिन सुनको मूल्य तोलामा 20,500 रुपैयाँले बढेको हो। यस्तै चाँदीको मूल्य तोलाको 7,505 रुपैयाँमा कारोबार भइरहेको छ। केही दिन यता सुन चाँदीको मूल्य निरन्तर बढिरहेको छ। हिजो सामान्य बढेको सेयर बजार आज एकहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 17.53 अङ्कले घटेर 2714.05 बिन्दुमा झरेको छ। आज जलविद्युत लगानी र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैङ्क र उत्पादन समूहको सेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 11 अर्ब 49 करोडको कारोबार भएकोमा आज 320वटा कम्पनीको 3 करोड 54 लाख किता सेयर 14 अर्ब 56 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आचार संहिता पालनामा निर्वाचन आयोगको कडाई, आचार संहिता उल्लङ्घन गर्ने विभिन्न 21 पक्षसँग स्पष्टीकरण माग। पछिल्लो 2 दिन देशभर सक्रिय भएर वर्षा गराएको पश्चिमी न्यून चापिय प्रणाली बाहिरियो। वर्षाले हिउँदे बाली सप्रिने भएकाले किसानहरू खुसी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिटी स्क्यान मेसिन खरिदमा 7 करोड बढी भ्रष्टाचार भएको अख्तियारको दावी, 20 जना विरुद्ध मुद्दा दायर। कोहलपुर सुर्खेत 132 केवी विद्युत प्रसारण लाइनको निर्माण कार्य सम्पन्न, भोलि परीक्षण गरेर राष्ट्रिय प्रणालीमा जोड्ने तयारी। र नेपाली बजारमा सुनको मूल्यको फेरि अर्को कीर्तिमान, आज एकै दिन 20,000 रुपैयाँले बढेर सुन 3,40,000 रुपैयाँ नजिक। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।